वाउ, इक्जाम भइरहेको छ यहाँनिर। क्या दामी पिङ्क कलरको के भन्छ यहाँ तारादेवीको तौरमा बनाउनु चाहिँ हाम्रो भोलि। आज इक्जाम कस्तो भयो?
राम्रो।
होइन कि जय बजरङ बली आयो आयो गोर्खाली भन्छ क्या।
सबैजनालाई इक्जाम गरिसकेर पनि मैले यहाँ लुगा धुँदैछु।
अन्त आज चाहिँ वाउ, हाम्रो चाहिँ यहाँ रुमको अगाडि चाहिँ डल्ले यति मजाले फलेको छ आमामा, क्या मजाले डल्ले फलेको छ हेर्नुहोस्। यहाँनिर पनि एउटा मजाको फलेको छ। डल्ले खोर्सानी चाहिँ यतिको फल्नु पऱ्यो नि अब। हेर्नुहोस्, खतरै फलेको छ, खतरै खतरै फलेको छ हो। यो चाहिँ हाम्रो यहीँ रुमको अगाडि हो यो चाहिँ है, यति मजाले डल्ले फलेको छ। भन्नुपर्दा चाहिँ तपाईँ सबैजनालाई र आज चाहिँ इङ्ग्लिसको इक्जाम भइराखेको छ, हाफ इयरली इङ्ग्लिसको होइन, त्यो पनि म अहिले देखाउँछु तपाईँलाई। र आज चाहिँ मौसम हल्का घाम लागेको जस्तो भइराखेको छ, तर घाम चाहिँ लागेको छैन, यति मजाको भइरहेको छ हेर्नुहोस् न। होस्टेलहरू पनि क्या मजाको भइरहेछ नि, यति मजाको भइरहेछ। अन्त म चाहिँ अहिले भर्खरै सपिङ गरेर आएको बजारबाट है। अन्त भन्नुपर्दा चाहिँ त्यस्तो खासैमा केही पनि छैन। भोलि चाहिँ औँसी हो होइन, भोलि फुल मुन डे र भोलि चाहिँ हाम्रो यहाँनिर डोल्मा हिदोक सबै लामाहरूको पूजा पाठ आफ्नो अब ग्रह दशाहरू मन्चाउने त्योहरू गरेर अनि रिम्पोछेले त्योहरू राखिदिनु भएको रहेछ। भोलि डोल्मा हिदोकको यस्तोहरू गर्ने है। यति मजाको मौसम भएको छ आज चाहिँ। र यो अस्तिको टिबेटनको इक्जाम हाफ इयरली इक्जाम भएको र यो उसको चाहिँ सँगै हाल्छु होला म। अन्त म चाहिँ अहिले सपिङहरू गरेर रुममा यसरी आइसकेको छु है। अन्त म एकछिनमा चाहिँ त्यो तल इक्जामहरू गरेको, इङ्ग्लिस इक्जामहरू गरेको म सबै राख्छु है। हेर्नुहोस् यति मजाले भइरहेछ। र अब चाहिँ म तल गएर तपाईँहरूलाई देखाउँछु है। हाम्रो यहाँनिर इङ्ग्लिस इक्जाम भइराखेको छ है। इङ्ग्लिस इक्जाम नानीहरूले कस्तो गर्दो रहेछ त्योहरू म देखाउँछु। आजदेखि चाहिँ हल्का के भन्छ दिन पनि रमाइलो भइराखेको छ मजाको है। एकदमै के भन्छ दसैँ आएको फिल भएको छ आजदेखि उता चाहिँ। यति मजाको यहाँ लामाहरूले लुगाहरू पनि सबै सुकाइरहेको छ यताउता ड्याम्मै हो आम्मै। अन्त एकदमै आजदेखि उता चाहिँ दसैँ आएको फिल भएको छ है, मजाको भयो। अहिले एकछिन फेरि हल्ला गऱ्यो भने सुन्छ कि फेरि। हेर्नुहोस् मजाको मानिको लुङ्दरहरू पनि लगाइरहेको छ, कति मजाको छ नि। हेर्नुहोस् न, वाउ कति मजाले। यहाँ हाम्रो दाउराहरू दामी छ, दाउराको थाकहरू चाहिँ यति मजाको छ। अन्त अब चाहिँ म लामलाहरूले सानो सानो लामलाहरूले इक्जामहरू कस्तो गर्दो रहेछ म त्यो देखाउँछु है तपाईँहरूलाई। अन्त यहाँनिर पनि हाम्रो यहाँ बारीमा पनि अम्बक मजाले फल्दो रहेछ क्या, हेर्नु चाहिँ अम्बकहरू मजाको फल्दो रहेछ यहाँनिर। अन्त यहाँनिर पनि हाम्रो सब्जीहरू रोप्दैछ अब हल्का, अब इस्कुस फल्ने बेला पनि भयो है। मजाको मौसमहरू पनि कति मजाको भइरहेछ। ओके ल अन्त हेर्दै गर्नुहोस् त। अब चाहिँ म देखाउँछु पर लगेर है नानीहरूले इक्जाम कसो गर्दैछ। सबैजनाले इक्जामहरू गरिरहेछ यहाँनिर। यो चाहिँ अहिले इङ्ग्लिस इक्जाम भइरहेछ यहाँनिर, सानो सानो लम्बाको। सक्यो के लेख्यो आज?
यो मन्डे मन्डे टुसडेहरू
अन्त अरू के लेख्यो?
यो अब एनिमल्सको नेमहरू,
अन्त चिया चाहिँ कसले लगिदिएको?
होइन यो अघि थापेको थिएँ कि फेरि यो चेक गर्नु अगाडि लेखिसकेको थिएँ, फेरि चेक गर्दै गर्दाखेरि चिया खाइसकेर उयो गर्नु थापेको अलिक चेक गरेँ।
अँ ए ल ल ल, राम्रो लेख्यो होइन? पास हुन्छ कि फेल हुन्छ?
पास हुन्छ नि।
पास त हुन्छ है। ल हाम्रो चाहिँ यहाँ भोलि तारादेवीको तोर्मा बनाउनु चाहिँ हाम्रो भोलि के भन्छ डोल्मा हिल्दोको तोर्मा चाहिँ ट्याक्कै हाम्रो यहाँ भाइहरूले बनाउँदैछ। यहाँ फोटाङ पनि ठ्याक्कै यहाँनिर रेडी भएको छ। हाम्रो चाहिँ नयाँ बनाएको हो यो सबै फोटाङ होइन। यति दामी दामी हाम्रो यहाँ भाइहरूले बनाउँदैछ। तोर्मा बनाउनु चाहिँ यिनीहरूको हातमा आँटा पऱ्यो कि डल्लो तोर्मा त भइहाल्छ अन्त। आँटाको डल्ला हातमा आयो कि तोर्मा त के खुसी हुन्छ अब। यहाँ हेर्नुहोस्, दरबार बनाउँदैछ यहाँ दरबार हो। ठिक छ ल। क्या दामी पिङ्क कलरको के भन्छ यो रोज फुलेको रहेछ हाम्रो यहाँ भाइको अगाडि, रुमको अगाडि चाहिँ दामी फुलेको रहेछ हौ। पिङ्क कलरको रोज चाहिँ खतरै फुलेको छ हाम्रो यहाँनिर दामी। यहाँ हाम्रो मेमेहरू चाहिँ निक्लि पनि सकेछ सानो। यहाँदेखि सुरु गरौँ न। अन्त आज इक्जाम कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो?
ले
पढेको आएछ कि पढेको आएछ?
पाइँदैन।
कतिको सजिलो आएछ?
साह्रो
कतिवटा क्वेसन आएछ?
दसवटा दसवटा
10वटा? 10वटामा चाहिँ कतिवटा लेख्नुपर्ने रहेछ?
7।
7वटा? वा पास त हुन्छ होला नि। यहाँ मेमेहरू पनि छ, ठुल्ठुलो मेमेहरू। अन्त आज इक्जाम कस्तो भयो?
एक्जाम त राम्रै भयो होला।
पढेको आएछ?
हजुर, सबै पढेकै।
कतिको साह्रो रहेछ?
साह्रो ठिकैको भनौँ न, सबै पढेकै थियो, सजिलो भयो।
हो। अन्त घरको मान्छेहरूलाई के भन्नु छ?
घरको मान्छेलाई त्यही हो, धेरै याद गर्दैछु।
खास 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 मान्छेलाई भन्नु छ कि?
खास मान्छेलाई खासै त छैन त्यस्तो, राम्रो भयो एक्जाम, सुर्ता मान्नु पर्दैन, सबै कुरो राम्रै भयो, ठिकै छ।
विस गरेको थियो? विस गयो?
हजुर हजुर
विस त गऱ्यो होला अस्ति नै। ठिक छ ठिक छ।
हुन्छ।
मेमे फ्याफुलो।
हजुर हुन्छ।
अन्त राङ्ला ताम्से पाङ्गोले हौ खतपत्ताजी होइन, राङ्ला ताम्से हौ ज्यान ताजी।
राम्रै भयो। ज्याबन्ताजी। हजुर।
अन्त अवश्य आइला मिङतिला हो
मनन।
मनन मनन के हो मकन भनेपछि एक्जाम राम्रो भयो?
हजुर। मोक्तान। एकदम ठिक ठिकै भयो।
ठिक ठिकै। कतिवटा क्वेसन आएको थियो भाइ?
खासै चाहिँ हजुर।
क्वेसन कतिवटा आएको थियो?
10वटा।
10वटै।
हजुर।
अन्त तिमीहरूको टिचरलाई के भन्नु छ? क्लास टिचरलाई
क्लास टिचरलाई धन्यवाद अब।
राम्रो पढ्नु, राम्रो क्वेसन आएछ भनेर तिमी के भन्नु छ तिम्रो क्लास टिचरलाई?
हजुर।
क्लास टिचर।
हजुर, म त त्यही भन्छु, thank you so much, राम्रो दिनुभयो, पढेकै आयो सबै कुरो, खुसी लाग्यो लेख्नु पनि।
ओके, ल ल ल ल, बाई।
हुन्छ।
लासो। र हाम्रो यहाँ भाइहरूले चाहिँ इक्जाम सकेर पनि निक्लिसकेको छ र कस्तो भएछ के भएछ म उनीहरूलाई हल्का राख्नेछु है। गुड मर्निङ हजुर।
गुड मर्निङ।
अन्त आज इक्जाम कस्तो भयो?
राम्रो भयो।
होइन, एक एकजना बोल्नु। आज इक्जाम कस्तो भयो यहाँ?
राम्रो भयो।
होइन भयो? के के आएछ आज?
हजुर। अलिक पढेको पढेको छ,
पढेको आएछ कि नपढेको?
पढेकै छ।
हो खै अन्त कार्डबोर्डहरूमा पनि यस्तो रहेछ। यो चाहिँ तेरो चाहिँ के हो? 139 चाहिँ नम्बर हो।
10 नम्बर। हजुर।
यो चाहिँ के नम्बर हो?
यो उयो बस्ने।
बस्ने सिटको नम्बर, आफ्नो रोल नम्बरहरू हो यो होला सायद है।
हजुर हजुर।
अन्त यहाँ छ मेमेको। अन्त इक्जाम कस्तो आयो?
राम्रो भयो।
खोइ नमस्ते छैन टाइसिदेले।
नमस्ते।
अन्त कस्तो भयो इङ्ग्लिस इक्जाम चाहिँ?
राम्रो भयो।
राम्रो भयो? वा ल राम्रो गर्नु ल। यहाँ मेमे छ पूजन टाइसिदेले।
नमस्ते।
अन्त इक्जाम कस्तो भयो?
राम्रो हो।
राम्रो भयो?
हजुर।
पास त हुन्छ होला नि?
पास त हुन्छ आरामले। फर्स्ट चाहिँ हुनु सक्दैन, पास चाहिँ हुन्छ।
पासै हुन्छ भनेपछि राम्रो भयो।
हजुर।
ओके ल राम्रो गर्नु ल। यहाँ हाम्रो मेमेले के गर्दैछ म त्यो पनि देखाउँछु है। हँसिया उदाउँदैछ हाम्रो मेमेहरूले चाहिँ, लामालाहरूले चाहिँ हँसियाहरूदेखि लिएर उदाउनु, तोर्मा बनाउनुदेखि लिएर सबै उनीहरू सिपालु छ है यहाँ मेमेहरू हो। के घाँस काट्नु जानु आँट्यो के हो?
होइन,
हँसिया चाहिँ कसले ल्याइदियो हौ?
मलाई मगाएको भए म दामी खालको हँसिया ल्याइदिन्थेँ नि। यो त यहाँको होइन त, यो त उता चियापत्ती फाड्ने हँसियाहरू पो त यो त भाइ। आमा, यहाँ के गर्नु आँटेको छ भाइ?
होइन, यो उद्याएको अलिकति।
उदाउनु मात्रै।
हजुर।
यो चाहिँ खासमा चाहिँ हाम्रो भाइहरू चाहिँ जङ्गल फाड्न जानु आँटेको छ। उनीहरूको चाहिँ एउटा प्राइभेट ग्राउन्ड बनाउँदैछ कि, आर्मी ग्राउन्डमा चाहिँ अब फुटबल खेल्न दिएको छैन होइन। यहाँ चाहिँ एउटा आफूले खनेर दुःख गरेर तल जङ्गलमा ग्राउन्ड बनाउँदैछ उनीहरूले। अन्त यहाँ घाँस फाड्न जाँदैछ अब, हो कि होइन भन्न हामीलाई दामी खालको कामहरू गर्छ। खासमा चाहिँ एक्चुली यो चाहिँ हुनुपर्छ कि लामाहरूलाई एक्सर्साइज भन्ने चाहिँ हुनुपर्छ। फुटबल खेल्नु एक्सर्साइजहरू धेरैवटा छ कि उनीहरू आफ्नो प्राइभेट एउटा ग्राउन्ड बनाउँदैछ। म एक दिन देखाउँछु त्यो पनि। आज चाहिँ स्याटरडे हो। यहाँ हाम्रो मेमेले फेरि के बनाउँदैछ भने, गुड मर्निङ हजुर, के बनाएको यो?
चिसिङ मर्निङ चिसिङ।
चेसिङ। चेसिङ भनेको चाहिँ के हो?
अब त्यो तोर्मामा हाल्ने।
तोर्मामा माथि त्यो कागेनहरू लगाउने के, मोमबत्ती कागेन फुलहरू अडाउँछ नि, हो त्यसलाई चाहिँ चेसिङ भन्छ। अन्त यसमा चाहिँ बाँसहरूमा यसरी बनाउँछ। खासमा बनाउने तरिका त यस्तो होइन, तर अब खै यिनीहरूले के बनाएको बनाएको दामी बनाएको छ, तर जे होस्। ल अन्त इक्जाम कस्तो भयो?
एकदम राम्रै भयो।
दामी भयो? ओके। अन्त आज सानो हाम्रो टुकुलाको बर्थडे हो, अन्त तैँले के भन्नु छ टुकुलालाई?
Just happy birthday.
Happy birthday मात्रै? आज केक खानु आउनुपर्छ है 3 बजी ल। केकहरू छ है आज, केक भनेको म दामी ल्याइदिन्थेँ नि हँसे त। तिमीलाई उदाउनु जान्दैन, उदाउनु यसरी उदाउनुपर्छ नि यसरी। पानी हाल, पानी हाल। जय बजरङ बली, आयो आयो गोर्खाली भन्छ क्या यसरी। जय बजरङ बली, आयो आयो गोर्खाली। यहाँ मुनि देखाउनु त, यहाँ मेमे, तिमीले त मेरो निधार मात्रै निकाल्दैछ मेमे। जय गोर्खाली, आयो आयो के भन्छ हो यसरी। म एक दिन यिनीहरूको लोकल ग्राउन्ड पनि म देखाउँछु। यहाँ ल पानी, यहाँ ल, यहाँ हो यसरी यसरी उदाउनुपर्छ। आमामा हो यसरी क्या। जय जय बजरङ बली हो यसरी क्या। उदाएर चाहिँ लानु, हात खुट्टा चाहिँ बनाएर नआउनु नि फेरि। हाल हाल। आज को को जान्छ काममा? क्या लाग्ने भयो यार। ल दामी छ, राम्रो। हाम्रो यहाँ मेमेहरूले चाहिँ लुगाहरू पनि धोइसकेछ गोलुमोलु। खै नमस्ते छैन।
Morning Tashi सबैजनालाई।
अन्त आज चाहिँ
इक्जाम गरिसकेर पनि मैले यहाँ लुगा धुँदैछु, धुइ पनि सकेँ,
वाउ, मेरो चाहिँ यहाँ माथिको यो चाहिँ हो मेरो चाहिँ। अन्त यहाँ चाहिँ गोलुमोलुको दुईवटा लुगा धुँदो रहेछ गोलुमोलुले। अन्त आज इक्जाम राम्रो भयो?
राम्रै भयो, हुन्छ होला।
पास त हुन्छ होला नि?
अस्ति टिबिटेनको चाहिँ कि अलिकति यताउता भयो जस्तो लाग्यो।
किन?
के भन्छ, म चाहिँ सोचेँ होइन एक्स्ट्रा टाइम 12 बजीसम्म होला, बिस्तारै लेख्छु भने होइन। अन्त चाहिँ लास्ट टाइममा कि 11:30 हुन आँट्थ्यो, अन्त गेलाले भन्यो 11:30सम्म मात्रै थियो है टाइम। मैले चाहिँ त्यतिखेर चाहिँ 5वटा मात्रै लेखेको थिएँ हो, 8वटा हो।
कतिवटा लेख्नुपर्ने?
अन्त गेलाले भन्यो आधी आधी लेख्दा पनि हुन्छ भने, अन्त आधी आधी लेखेँ।
ए फेल भएस् त अब मलाई थाहा भयो।
त्यही कारणले म त एक्स्ट्रा टाइमसम्म बिस्तारै लेख्नु भने।
ल ल लुगा सुका न अन्त लुगा बेसी बोल्छु यो त। आमामा आजको मौसम चाहिँ हल्का, आज चाहिँ घाम चाहिँ कतातिर हौ? यो घाम चाहिँ यहाँनिर रहेछ कि, तर पनि घाम चाहिँ खतरै रहेछ आजको मौसम चाहिँ खतरा। हेर्नुहोस् यति मजाको मौसमहरू भइरहेछ यहाँ। त्यही कारणले गोलुमोलुले लुगा धोयो भने चाहिँ पानी पर्छ है फेरि कोही बेला चाहिँ।
आज त।
पर्दैन है? ल ल सुनिहाल्नु भयो होला गोलुमोलुको टिबेटनको चाहिँ बिग्रिन्छ भन्दैछ गोलुमोलुले। यहाँ पूजन चाहिँ टिबेटनको के हुन्छ, पास हुन्छ कि फेल हुन्छ? पासै हुन्छ अरे टिबेटनको पनि। अन्त त्यस्तो छ। आज मैले पनि लुगाहरू धोयो हल्का है। अन्त मजाकै दिन भइरहेछ नि त आज, दसैँ आएको फिल भइरहेछ। ल सो र आजको भ्लग चाहिँ यहीँसम्म मात्रै हुने रहेछ, किनकि अब लामो पनि भइसक्यो। र भोलिको भिडियोमा चाहिँ हाम्रो सानो टुकुलाको बर्थडेको भिडियोहरू आउँदैछ र म आज नै त्यो सुट गर्नेछु। आज चाहिँ हाम्रो उता युएसएको टासी लामो आनीले चाहिँ, टासी लामो आनी र नुपु आनीले दुईजना दिदीबहिनी मिलेर अन्त आज यहाँ हाम्रो गाउँलेहरूलाई, हाम्रो लामाहरूलाई सबैजनालाई फालेको यसरी गर्नुभएको छ। र साथसाथै हाम्रो लामा सानो टुकुको योहरू पनि छ, के भन्छ केकहरूदेखि लिएर आज बेलुका डिनर पनि छ है। अन्त सबैहरू नानीले योहरू गरिदिनु भएको छ हाम्रो टुकुलाको। अन्त जति सक्दो तपाईँले आजदेखि नै उहाँलाई धेरै माया देखाइदिनुहोस्, ह्याप्पी बर्थडे टुकुला यसो भनेर तपाईँले बर्थडेको यो विस गरिदिनुहोस् है। र भोलि चाहिँ बर्थडेको भ्लगहरू आउनेछ। भन्दै हाम्रो यहाँ गोलुमोलु पनि आइसकेको छ। गोलुमोलु अन्त लुगाहरू धोइसक्यो होइन?
हजुर, त्यसै यहाँ पनि आएको।
अन्त मेरो भ्लगमा केही भन्दैन, अन्त मेरो भ्लगमा केही भन्दैन, आबेनको भ्लगलाई के गरिदिने?
हजुर, ओ आबिनको भ्लगमा नयाँले हेरिदिनु हुँदैछ भने क्या प्लिज सब्सक्राइब, लाइक, सेयर गरिदिनु नभुल्नु होला।
किन बाँधेको भनेको? अन्त तिमीहरूको ग्राउन्ड चाहिँ कहाँ हुँदैछ अरे?
हाम्रो मुनि धाराको छेउमा ठुलो हुँदैछ अहिले।
धाराको छेउमा चाहिँ ग्राउन्ड हुँदैछ है। ल ओके, ल बाई।
बाई।
ल ल ल। गुलुमुलु चाहिँ म बाहिर जान्छु ल भन्दै थिएँ, मैले जर्सी लगाएको छ यस्तो छ भन्दै थिएँ। हुन त आज यिनीहरूको छुट्टी हो, आज चाहिँ यिनीहरूले लुगा सुगा धुने ओर्ने नुहाइ धुवाइ गर्ने डे हो। अन्त उनीहरूले चाहिँ तल हाम्रो यहाँ भाइहरूले चाहिँ मिलेर आर्मी ग्राउन्डमा चाहिँ फुटबल खेल्नु दिएको छैन। मैले हिजोको भ्लगमा पनि राखेको थिएँ नि त है, हिजोको होइन अस्तिको भ्लगमा। त्यही कारणले आर्मीले चाहिँ अब आफै पनि खेलेको छैन, अरूहरूलाई पनि खेल्नु दिएको छैन, हाम्रो यहाँ लामाहरूलाई पनि खेल्नु दिएको छैन। त्यही कारणले चाहिँ हाम्रो यहाँ तलनिर सधैँ हामीले पिकनिक खाने एउटा ग्राउन्ड छ कि, अन्त त्यहाँनिर चाहिँ हाम्रो भाइहरूले माटो खनेर घाँस फाँडेर राम्रो एउटा ग्राउन्ड बनाउँदै रहेछ। सायद 7 साइज बनाउँदै होला सायद, कि 5 साइजको बनाउँदै हो कि के हो थाहा छैन। अब लामाहरूले गोलीहरू गर्नु पायो भने भइगयो।
मिडियम पोस्ट भन्दै थियो।
हाँ मिडियम पोस्टको, ए सानो मिडियम पोस्टवाला चाहिँ बनाउँदै रहेछ। अन्त त्यही हो, म भोलि जोड्ने छु है मेरो यो बर्थडेको भाइको हाम्रो टुकुलाको बर्थडेको भ्लग चाहिँ। ल आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहेँ। ल so thank you so much for watching. Okay and bye bye, see you the next vlog.
ल so bye, love you,
Okay ल bye bye, see you the next vlog.
love you सबैजनालाई।
Okay love you अरे, तपाईँहरूले लभ you to गुलुमुलु लेखिदिनुहोस् है। Okay and bye bye.